धनराजजीमाथि प्रश्न उठिरहेको छ अहिले। यदि त्यो कानुन थियो भने त हिजो धनराजजी चुनाव लड्दै गर्दा अथवा त्योभन्दा अगाडि मान्य हुँदै गर्दा उहाँले त सम्पत्ति विवरण सार्वजनिक गर्नु पर्थ्यो नि। अनि त्यति बेलै प्रश्न उठ्थ्यो होला नि कि ए कैफियत त छ है साथीको, त्यति बेलै प्रश्न उठ्थ्यो होला। तपाईँहरू जस्तो सबै मिडियाका साथीहरू हुन्थ्यो, हेरिराखेको हुन्थ्यो। म मेरो पनि सबै सार्वजनिक हुँदा म माथि पनि तपाईँहरूले निगरानी गर्थ्यो, तपाईँहरू मार्फत जनताले निगरानी गरे हुन्थ्यो। त्यसैले सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुनले हरेक मान्छेहरूलाई पारदर्शी बनाउँछ। लोकतन्त्रमा पारदर्शिता र जवाबदेहिता दुईटा पिल्लर हो। यो दुईटा पिल्लर धराशायी हो भने लोकतन्त्रलाई गाह्रो पर्छ, बाँच्न गाह्रो पर्छ। त्यसो भएको कारणले पारदर्शिताको इस्युमा सबै सार्वजनिक पद बसेका मान्छेहरूको सम्पत्ति विवरणलाई सार्वजनिक गर्ने कानुन म अहिले पनि राखिरहेको छु, अहिले पनि जोडको साथ उठाउँछु र मैले आफूले जिम्मेवारी कुनै दिन पाएँ भने बनाएरै छोड्छु। फेरि म चाहिँ पछाडि अट्दिनँ। मेरो पार्टीभित्र विरोध होला, मेरो को कोभित्र विरोध होला, कसले के गर्ला, मलाई यो कुराले छुँदैन। तर यद्यपि अहिले यो आफू त्यो पोजिसनमा छैन, तर पनि तपाईँको चाहिँ यसको पक्षमा म निरन्तर वकालत गरिरहेको छु। त्यसो हो भने सबै मान्छेहरूको बारेमा प्रश्न गर्ने ठाउँ चाहिँ देखिन्छ, पारदर्शिता हुन्छ। र अर्को तपाईँको चाहिँ अहिले खास गरी अन्य म एउटा विषय चाहिँ खास गरी उपसभामुखको विषयमा, त्यो न त नेपाली काङ्ग्रेसभित्र न त एमालेभित्र है प्रश्न उठेर छलफल गरेर उहाँलाई हटाउने के गर्ने यो चार्ज लगाउने भनेर कहीँ छलफल भएको छैन क्या। उहाँलाई हटाउन लाग्यो रे, के लाग्यो रे, यस्तो रे उस्तो रे भनेर बाहिर बाहिरै तपाईँको चाहिँ शीर्षक क्रिएट भयो, बाहिर बाहिरै छलफल भयो त्यसको। अनि अब चाहिँ हटाउन नसक्ने भयो, हामीले रोक्यौँ भनेर फेरि बाहिर बाहिरै भन्दैछन् साथीहरू। त्यसैले अहिलेको सत्तारूढ दलहरूभित्र कुनै सभामुख वा उपसभामुख कसैको विषयलाई लिएर कुनै चर्चा परिचर्चा छलफल भएको छैन। बाहिर बाहिर विषय क्रिएट गर्नुभयो, बाहिर बाहिरै त्यो विषयमा छलफल चलिरहेको छ। त्यसैले यसमा हामीले कतै त्यो विषयमा छलफल चलाएको विषय होइन। यदि कोही पदाधिकारीलाई हटाउनु पर्यो भने त्यो तपाईँको चाहिँ छलफल चलिरहन्छ। नेपालमा चाहिँ आज दिउँसो एउटै सरकार छ, भोलिपल्ट अर्को सरकार बनिसक्दाखेरि तपाईँहरूले थाहा पाउनुभयो होइन? अनि छलफल 10 दिन अगाडि छलफल चल्थ्यो र के सबैलाई हल्ला खल्ला गरेर छलफल चलाएको थियो? थिएन त। एक दिन अगाडि एउटै सरकार छ, बेलुका 12 बजेपछि अर्को सरकार बनिसकेको हुन्छ क्या। त्यस भएको कारणले गर्नै छ भने त्यस्तो छलफल गरिरहँदैन। त्यसैले अहिले चाहिँ छलफल चलेको विषय होइन। त्यसैले यसलाई बाहिर विषय बनाएर एकदम पक्ष विपक्षमा मत अभिमत जनमत क्रिएट गरिरहनु पर्ने आवश्यकता म चाहिँ देख्दिनँ। र जहाँसम्म अब यो कतिपय विषयहरू हामी चाहिँ भ्रष्टाचारसँग जोडिएको, सुशासनसँग जोडिएको विषय छ। अहिले सरकारले अलिकति सुशासनलाई कायम गर्नको लागि नेकपा एमालेको त घोषणापत्रमै उल्लेख थियो, नो लाइन अनलाइन भन्ने। मान्छे क्युमा लाइनमा बस्नु नपरोस्, हामी अनलाइन सेवाबाट सबैलाई सेवा दिन्छौँ भन्ने घोषणापत्रमा उल्लेखित कुरा हो। अहिले प्रधानमन्त्रीज्यूले त्योतर्फ ओरिएन्टेड गरिराख्नु भएको छ। कसरी सकिन्छ कि जनतालाई सेवा दिँदाखेरि अनलाइन विधिद्वारा एकदम छिटो छरितो, कि वर्षौँ कुर्नुपर्ने, हप्तौँ कुर्नुपर्ने, महिनौँ कुर्नुपर्ने यो स्थितिबाट अन्त्य गर्ने। त्यसले फाइलहरूको सवालमा पनि मेरो आफ्नो, मैले त आफ्नो राय पनि दिइरहेको छु, तपाईँहरू मार्फत पनि दिन चाहन्छु। फाइल कुनै एउटा तहले फाइलमा टिप्पणी उठाए पछाडि तपाईँको चाहिँ त्यसबाट त्यो फाइल उठे पछाडि त्यो फाइलको माथि राय लेख्ने कर्ताले 24 घन्टाभित्र राय दिनुपर्छ। अनि सदर या बदर गर्ने अन्तिम निकायले पनि 24 घन्टाभित्र दिनुपर्छ। र त्यो फाइल सदर भयो भने ठिक छ, सेवाग्राहीले काम पाइहाल्यो, सेवा पाइहाल्यो। यदि बदर भयो भने त्यो फाइल सकलै सहित त्यो सेवाग्राहीले प्राप्त गर्ने हक राख्नुपर्छ र त्यो सेवाग्राहीले त्यो फाइल एकचोटि अदालतमा जाँच्न पाउनुपर्छ। उसले त्यो फाइल सकलै अदालतमा लगेर जाँच्दाखेरि अदालतले कानुन बमोजिम त सदरै हुने रहेछ त, किन बदर लेख्यो भनेर फैसला गर्यो भने जुन निकायले बदर गरे हो त्यो निकायको कर्मचारी क्विट हुन्छ, आउट गर्नुपर्छ। यही हो विधि, अनि मात्रै छिटो हुन्छ। नत्र भने तपाईँको चाहिँ तपाईँले कुनै एउटा उद्योगको दर्ता गर्न खोज्नुभयो भने अब भनिहाल्नु भयो नि प्रसाईजीले के बिजुलीको के लाइन लिन खोज्दा 10 लाख चाहिँ अर्को बुझाउनु पर्यो, खतम भएन। अनि उहाँले काम गर्न जाँगर चल्छ। तपाईँ चाहिँ कुनै म यो विषयमा चाहिँ म उद्योग खोल्न चाहन्छु के के हो भनेर तपाईँले चाहिँ अनलाइनमा टकटक हारे पछाडि भोलिपल्ट एउटा कर्मचारी आएर ल तपाईँको लाइसेन्स पायो, ल तपाईँ चाहिँ अब चलाउनुहोस् आफ्नो उद्योग भनेर ल्याप्चे थिचेर प्रमाणपत्र दिएर हिँड्ने बनाउनु पर्यो नि। हो, म मेरो पार्टीलाई पनि त्यो भनिरहेको छु, अहिलेको सरकारलाई पनि त्यो भनिरहेको छु। हिजो विगतमा यिनै कारणले पनि पार्टीले घोषणापत्रमा नो लाइन अनलाइन भनेर भनेको छ। योतर्फ अहिलेको सरकार कोसिस गरिरहेको छ। यद्यपि सुधार्नुपर्ने धेरै अरू चिजहरू पनि छ, हामीले बनाउनु पर्ने चिजहरू छन् कि हामीले चाहिँ अबको जमानामा अनलाइन विधिद्वारा जनतालाई लाइसेन्स दिन, पासपोर्ट दिन, तपाईँको चाहिँ होइन नागरिकता दिन, घरमै सेवा दिन सकिन्छ। बरु 2000 बढी लिए केही फरक पर्दैन, तर जनतालाई घरमै गएर दिने र नागरिक पनि अलिकति सुध्रिनुपर्छ। किनभने हामी सबै हतारमा छौँ, पुग्नुपर्ने गन्तव्य कहाँ हो थाहा छैन, तर सडकमा देखिन्छ क्या, एकदम हतारमा चाहिँ सडकमा देखिन्छ। अर्को लेन मिचेर अर्को लेनको पनि सकेसम्म अब लेन पाएन भने उतापट्टि ब्लक भएको छ भने पेटीमा पनि चढेर हामी हिँड्न खोज्छौँ के, ओभरटेक गरेर। हामी आम नागरिक पनि आफू कमसेकम आफू पनि लाइनमा बसौँ, आफू पनि इमान्दारीपूर्वक बसौँ। पशुपतिमा दर्शन गर्न जाने पनि लाइन मिचेरै दर्शन गर्न पुग्छन् कहिलेकाहीँ। देउताले के भन्ने होला पशुपतिले, यो त लाइन मिचेर आएछ, यसलाई आशिष दिनुहुन्न, दिन्न भन्यो भने देउता थानमा जाँदा पनि लाइन मिचेर गइरहेको हुन्छ। त्यसैले हामी नागरिक पनि आफूलाई आफ्नो पोजिसनमा, आफ्नो ठाउँमा, आफ्नो जुन ठाउँ हो त्यो ठाउँलाई चिनेर त्यो ठाउँमा बस्ने विधि चाहिँ अपनाउनु पर्ने हुन्छ। अहिलेको समकालीन नेताहरूमा हामी त्यो पोजिसनमा छैनौँ अहिले, होइन, तर पोजिसनमा जो जो हुनुहुन्थ्यो नि समकालीन नेताहरूमा तुलना गर्दाखेरि अलिकति कार्यकारी इच्छा शक्ति केपी ओलीमा देखिन्छ, अलि गरौँ केही भन्ने। त अरू नेताहरूमा त्योभन्दा कमै हो, छँदै छैन म भन्दिनँ, उहाँहरूमा नि छ, तर अलिक कमी नै रह्यो। जस्तो कार्यकारी इच्छा शक्तिको तपाईँको चाहिँ भूमिका नै महत्त्वपूर्ण हो यसमा, किनभने के गर्ने भन्ने कुराको डिसिजन उहाँले नै गर्नुपर्छ र त्यस्तो अलिकति कमी भएको कारणले हामीले कतिपय कुरा नीतिगत रूपमा हामीसँग भएको पोटेन्सिलिटीलाई हामीले चिन्न नसकेको पनि हो, हामीसँग रहेको सम्भावनाहरूलाई चिन्न नसकेको पनि हो। जस्तो तपाईँलाई यही हाइड्रोकै कुरा गर्दा, ऊर्जाकै कुरा गर्दा केपी ओली नै एउटा यस्तो प्रधानमन्त्री अहिले पनि हुनुहुन्छ, हिजो हुनुहुँदाखेरि उहाँले भारतमा गएर बिजुली किन्ने सम्झौता गरेर आउनुभयो। पहिलो पटक बिजुली नेपालले किन्न थाल्यो। दोस्रो पटक प्रधानमन्त्री हुँदा भारतसँग अर्को सम्झौता गर्नुभयो, बिजुली किन्ने र बेच्ने सम्झौता गरेर आउनुभयो। त्यस पछाडि हामीले बिजुली अलिअलि बेच्न पनि थाल्यौँ, वर्षा सिजनमा भारतलाई बेच्छौँ। त्यस पछाडि उहाँ नै हो अरुण तेस्रो सम्झौता गरेर आउनुभयो कि 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना र तपाईँको चाहिँ त्यसमा 21.9% बिजुली नेपालले फ्री पाउने गरी तपाईँको चाहिँ अरुण तेस्रो उहाँले सम्झौता गर्नुभयो। जबकि हामी त्यो अरुणको पहिल्यै 51-52 सालतिरै चर्चा चल्दै गर्दा मैले सुनेअनुसार करिब करिब 200 मेगावाट जतिको मात्रै कुरा थियो र फ्री पाउने पनि कति 11-12% भन्दा बढी थिएन। त्यसैले त्यही मोडेलमा पनि त जान सक्छौँ नि हामी। त्यसैले म त्यो मोडेलमा जाने हो भने कमसेकम मित्र राष्ट्रहरूले हामीबाट 20-30 हजार मेगावाट अथवा 40,000 मेगावाट मात्र बिजुली लान थाल्यौँ भने नेपालले त कमसेकम 4,000-4500 मेगावाट बिजुली त फ्री पाउँछौँ। त्यसैले तपाईँको चाहिँ त्यो भनेको नेपाललाई अहिले विद्युत प्राधिकरणको तथ्याङ्कले चाहिँ 2700 मेगावाट भए नेपाली जनतालाई पुग्छ भन्छ घरायसी प्रयोजनलाई। ल मैले अघि त्यही 3000-3500 भने होइन। त्यसैले अहिले जम्मा जम्मी हाम्रो 2700 मेगावाट जतिको उत्पादन छ र निजी क्षेत्रको अलिक बढी छ। र त्यसैले हामीले चाहिँ हाम्रा विद्युत विकास सम्बन्धी हाम्रा कतिपय नीतिहरूको कारणले हामीले खोलाहरू सबै बिगारिसक्यौँ। साना साना आयोजनाहरू हामीले ठुल्ठुला तपाईँको चाहिँ गेम चेन्जर आयोजना भन्छ क्या, त्यो साना साना 5 मेगावाट 10 मेगावाटका आयोजनाहरू सबै गेम चेन्जर आयोजनाभित्र 1000 मेगावाटभित्र पर्ला, 1500 मेगावाटभित्र पर्ला। तर हामी चाहिँ त्यो साना साना गरेर हामीले हिजो खोलालाई झोलामा हालेर दियौँ। जस कारणले गर्दा यस्ता नीतिहरूको कारणले तपाईँको चाहिँ हामीले खोला अर्थात् त्यहाँको हाइड्रो प्रोजेक्टहरू सरकारको नाममा समेत छैन, अहिले व्यक्तिको चाहिँ निजी खल्तीमा छ सम्भावित प्रोजेक्टहरू, तर साना साना प्रोजेक्टहरू र त्यसलाई अलिकति रिलिज गरौँ कि भनेर 2066 सालमा म तपाईँहरूलाई जानकारी गरौँ, म ऊर्जा सङ्कटकाल कार्यविधि तयार गर्ने एउटा कमिटीको संयोजक थिएँ। त्यति बेला झोलामा खोला हाल्न चाहिँ दिनुहुन्न उसले आफ्नो टाइमभित्र तपाईँको चाहिँ रिन्यू गरेर काम गर्न सकेन भने त्यो सरकारको खातामा ट्रेजरीमा आउने गरी गर्नुपर्छ भनेर कतिपय आयोजनाहरू हामीले फ्री पनि गरेका थियौँ। त्यसैले तपाईँको चाहिँ नयाँ ढङ्गले अनुसन्धान जरुरी छ र नेपालमा चाहिँ यो अनुसन्धान गर्नको लागि अध्ययन र मैले अघि नै भने 2 देखि 2.5 लाख मेगावाटको कन्सेप्ट, यसको लागि नयाँ अनुसन्धान जरुरी छ र यो अनुसन्धानले तपाईँको चाहिँ नेपालमा कहाँ कहाँ कस्ता खालका चाहिँ हाइड्रो प्रोजेक्टहरू, जस्तो तपाईँको अहिले नै चिसापानीको चर्चा छ र चिसापानीको करिब करिब 10,600 मेगावाटको चर्चा छ। अनि जानकारहरू के भन्छौँ भने त्यो ड्यामलाई 100 मिटर माथि उठाउने हो भने 18,000 मेगावाट हुन्छ भन्छ, यस्तो छ। तर अहिले अध्ययन चाहिँ 10,600 को मात्र गरिरहेछ। त्यसमा 100 मिटर माथि उठाएर 18,000 मेगावाटको किन नबनाउने त? एउटै हाइड्रो प्रोजेक्टबाट 18,000 मेगावाट आउँदो रहेछ त अहिले तपाईँको चाहिँ हामी 2700 मेगावाटमा बसिरहेछौँ हो। त्यसैले यस्ता गेम चेन्जर प्रोजेक्टहरू हामी बुढी गण्डकी भन्यौँ त्यस्तो गेम चेन्जर प्रोजेक्ट हो, तर त्यो पनि हामी चाहिँ सुरु गर्न हामीले पेट्रोलमा लगाएको थियौँ बुढी गण्डकी चलाउनको लागि, अरबौँ रुपियाँ जम्मा भइसक्यो, तर बुढी गण्डकी सुरुवात गर्न सकिरहेका छैनौँ। हामीभित्रका केही भनौँ न तपाईँको चाहिँ तत्त्वहरू जसका कारणले गर्दा हामी कार्यकारी थ्रो गर्ने ठाउँमा अलिक कमी रहेको कुरा स्वीकार्नुपर्छ हामीले। अहिले चाहिँ हामी सबै साइन्सलाई विश्वास गर्छौँ भने अहिले साइन्सले नै अन्तिम त्यही सत्य होला अथवा त्योभन्दा अर्को सत्य कुरा निक्लिएको छैन अहिलेसम्म। यो जीवन जगत, यो सृष्टि, यो ब्रह्माण्ड, यो सबैको चाहिँ एउटै बिन्दु, अणुभन्दा पनि सानो एउटा बिन्दु ब्रस्ट भएर करिब करिब 13 अरब 80 करोड वर्ष अगाडि त्यो ब्रस्ट भएर बनेको हो। आज हामीभन्दा अरबौँ प्रकाश वर्ष टाढा भएको पिण्डमा जे छ हाम्रो शरीरमा पनि त्यही छ, तपाईँको शरीरमा जे छ मेरो शरीरमा पनि त्यही छ। त्यस हुनाले यदि त्यो बिग ब्याङ थ्योरीको त्यो पोइन्टबाट ब्रस्ट भएको थ्योरीलाई स्वीकार्ने हो भने तपाईँको शरीरमा गाँजा पनि छ, तपाईँको शरीरमा रक्सी पनि छ, तपाईँको शरीरमा अरू अणु पनि छ, मात्राको तलमाथि छ। त्यसैले सूर्यमा जे छ तपाईँको शरीरमा पनि त्यही छ। त्यसले यो विश्व ब्रह्माण्डमा जे तत्त्वहरू छ त्यो तत्त्व सबै तपाईँको शरीरमा छ, किनभने त्यो एउटा बिन्दुबाट ब्रस्ट भएर बन्या हो र हामी पनि त्यसकै प्रडक्ट हौँ। त्यसैले हामी त्यहाँबाट आयौँ र आज करिब 13.5 अरबभन्दा अगाडि आएपछि पृथ्वी एउटा चाहिँ मानव बस्न योग्य भयो। यद्यपि हाम्रो मानव जीवनको इतिहास हेर्दा धेर करोड वर्ष अगाडि होइन, हामी धेरै नै छोटो अवधिमा छौँ। हामी हाम्रो चाहिँ सृष्टिदेखि लिएर आउने हो भने करिब करिब तपाईँको चाहिँ 20-30 करोड वर्ष त डाइनोसरकै एज थियो, तर मान्छेको करोड पनि पुगेको छैन। तर हामी आफै आफै सिद्धिँदै पो छौँ कि, हामी आफैले पो सिद्ध्याउँदै छौँ कि, अहिले पनि अणुबमहरू बनाएर पृथ्वीलाई कति पटकसम्म ध्वस्त गर्न सक्ने ठाउँमा पुगिसक्यौँ। मान्छे पछाडि पनि पृथ्वी रहन्छ कि रहँदैन भन्दा रहन्छ, पिण्डहरू रहन्छ कि रहँदैन भन्दा रहन्छ। तर हामी मान्छे आज त्यहीँबाट विकसित भएर आएर धर्म बनायौँ, भाषा बनायौँ, जात बनायौँ, अनेक बनायौँ, अनि त्यही बनाउँदै बनाउँदै आज टुक्रियौँ, एउटा देश अर्को देश, त्यहाँभित्र पनि तपाईँको अंश, तपाईँको जमिन, मेरो लाल पूर्जा तेरो लाल पूर्जा, अनि त्यो पाएको दिन मक्ख पऱ्यौँ, एकदम इमान्दार बन्यौँ, तपाईँको पनि भाग छ है भन्यो भने एकदम इमान्दार बन्यौँ, तपाईँको भाग छैन यहाँनिर भन्ने दिन तपाईँ निक्लिहाल्नुहुन्छ, हतियार बोकेर निस्किहाल्नुहुन्छ। त्यही हो, भएको यही हो। तपाईँले भाग पाउनुहुन्छ इमान्दारी, तपाईँले भाग पाउँदैन भन्ने दिन बम फोड्न पनि मान्छे तयार भइहाल्छ। त्यसैले यो पृथ्वीमा बसेको सबैभन्दा हिंस्रक कुनै प्राणी छ भने त्यो मान्छे नै हो। फेरि मान्छे नै हो। हामी बाघलाई भनौँला हिंसक, किनभने प्रकृतिले उसलाई अर्को जीव मारेर खाने नै उसलाई त्यही बनाइदिएको छ, तर आफ्नै सन्तानलाई मारेर खाँदैन नि। तर मान्छे त आफ्नै सन्तानलाई गोली ठोक्छ, आफ्नै सन्तानलाई छुरी धस्छ। त्यसैले यो मान्छेको बिचमा यो सबै मान्छेले गर्छ। त्यसैले त्यो मान्छेलाई इमानमा राख्नुपर्छ, त्यो मान्छेलाई कानुनमा राख्नुपर्छ, त्यो मान्छेलाई अलिकति राम्रो बनाएर राख्नुपर्छ। त्यसैले अड्डा, अदालत, सेना, सरकार, कानुन यो सबै बन्न गयो र यही बन्ने क्रममा नेपालमा अहिले हामी छौँ र हामी एउटा नेपाल भन्ने भूमिभित्र छौँ।
र यो भूमि वास्तवमा ठिक छ, हाम्रो परापूर्वकालमा हाम्रा ऋषिमुनिहरूले तपस्या गरेकै भूमि हो, शिव भगवानले विचरण गरेकै भूमि हो, गौतम बुद्ध जन्मेकै भूमि हो। हामी अरू देशमा बनेका केही सय तला अग्ला टावर देखाएर कति विकसित भन्छौँ, तर 13-14 करोड वर्ष अगाडि ठडिएका हाम्रा प्राकृतिक टावरहरू, हाम्रा हिमालहरू हामी देख्दैनौँ। त्यसैले हेर्दाखेरि नेपाल एकदमै राम्रो भूमि, प्राकृतिक रूपले परिपूर्ण। त्यसैले म सबैलाई, या पुण्यजी एउटा पार्टीको नेता पनि हुनुहुन्छ, अध्यक्ष पनि हुनुहुन्छ, र मेरो चाहिँ के हो थ्योरी, हुँदैन भन्ने बाटो सुरु नगरौँ के। यो हुँदैन, यो गर्दैन, जो हुँदैन गर्न सक्दिनँ भन्नेले सत्तामा नजाने, म त्यही भन्छु। सक्छु, गर्छु, म गर्छु भन्नेले जाने हो, जिम्मेवारी लिने हो। त्यसैले पार्टी बनाएर आउनु भएको छ, गर्छु, सक्छु, म सक्छु भनेर आउने हो के। त्यसैले अहिले नै युवा साथीहरूले सक्दिनँ, हुँदैन भन्ने कोणबाट नजाउँ। र अहिले नेपाली समाजमा अलिकति हामी भएन गरेन भन्ने ठाउँबाट नै सुरु गरिरहेका छौँ। त्यसैले आम युवाहरूलाई मेरो एउटा भावना छ, त्यसमा हाम्रो पनि दोषी छ है। यहाँ नेपाली काङ्ग्रेसको राजीवजी हुनुहुन्छ, हाम्रो पनि दोषी छ। कहाँनिर दोष भयो, कसले हटायो, म अहिले पनि खोजी गर्दैछु। शिक्षामा हामीले पढ्ने बेलामा नैतिक शिक्षा पढ्थ्यौँ, आज एकाएक नैतिक शिक्षाको कोर्स स्कुलबाट कसरी हट्यो, कसले हटायो? अघि पुण्यजीले अलिकति शङ्का व्यक्त गर्नुभएको थियो, अलि विदेशी चलखेलका। नैतिक शिक्षा जसले आमा बाउलाई सम्मान गर्न सिकाउँछ, जुन शिक्षाले अग्रजलाई ढोग्न सिकाउँछ, आफ्नो गुरुलाई ढोग्न सिकाउँछ, गुरुलाई कालो मोसो दल्न सिकाउँदै सिकाउँदैन त्यो नैतिक शिक्षाले। तर आज त्यो नैतिक शिक्षा नभएको कारणले हामी नै हाम्रा विद्यार्थीहरू गुरुलाई पढाउने गुरुलाई कालो मोसो दल्न पुगेका छौँ। अब देशलाई गाली गर्छौँ, यो देशमा केही हुँदैन, यो देशमा बाँचिँदैन, हिँड्नुपर्छ विदेशमा। हामी कहाँबाट सिक्यौँ त्यो? यो देशमा किन केही हुँदैन? यो देशमा हुन्छ नि, छ, यो देशमा हुन्छ, बन्छ, सम्भावना छ। र कुनै पनि अर्को देश रकेट चढेर गएर अर्को ग्रहबाट सुन वा हिरा ल्याएर धनी भएको होइन। त्यो देश तीका नागरिकले पसिना रोपेर, श्रम गरेर अनि आफ्नो चार किल्लाभित्रको जमिनमा खोदेर अथवा के त्यहाँ पाइन्छ प्राकृतिक रूपमा त्यही झिकेर धनी भएको हो। त नेपालको पनि आफ्नो चार सिमानाभित्र छ नि त प्राकृतिक स्रोत। हाम्रो संस्कार संस्कृति हिजोदेखिको, वेदकालीन बेलादेखिको हामीसँग छैन र? महाभारतकालीनदेखिको तपाईँको चाहिँ गीता हामीसँग छैन र? त्यसमा कैयौँ राम्रा कुराहरू छन्, तर त्यसलाई किन सिकिरहेका छैनौँ? अघि नै पुण्यजीले भनि नै सक्नुभयो नि, म पनि भन्छु, राजनीतिमा धर्म मिसायो भने राजनीति शुद्ध बन्दै जान्छ, तर धर्ममा राजनीति मिसायो भने धर्मलाई विशुद्ध बनाइदिन्छ। अहिले केही साथीहरू त्यही गरिराख्नु भएको छ। म एउटा धर्मको होला, फलानु पार्टी चाहिँ फलानु धर्मको मात्र भन्यो भने त म त त्यहाँ अट्दैन। त्यसो भएको कारणले धर्मभित्र राजनीति मिसाउनु हुँदैन, तर धर्मका राम्रा कुराहरू राजनीतिले अनुसरण गर्यो भने राजनीति त राम्रो हुँदै जान्छ। त्यसैले राजनीतिले तोड्ने नै काम गरेको छ, धर्मले जोड्ने नै काम गरेको छ। त्यसैले धर्ममा राजनीति मिसाएर धर्मलाई पनि तोड्ने काम चाहिँ हामीले गर्नु हुँदैन। त्यसले अहिले केही साथीहरू त्यो जम्मा जम्मी सबै के को लागि भन्दा आफ्नै लागि रहेछ क्या। मलाई पुग्यो कि पुगेन, मलाई भयो कि भएन, मलाई रोजगारी पाएँ कि पाएन, मैले कमाउनु पाएँ कि पाएन, यहीबाट सुरु हुँदो रहेछ। किन मान्छे विरोध गरिरहेका छन्, किन मान्छेले उ गरिरहेका छन् भन्दा मलाई त्यहाँनिर भाग छ कि छैन। जुन मान्छेले मलाई भाग छ भन्ने बुझ्छ ऊ इमानी भएर बसेको उभिएको देखिन्छ। जो मान्छेले मलाई भाग छैन भन्ने ठान्छ उसले विद्रोह गरिरहेको देखिन्छ। त्यसले जहाँसुकै पनि चल्ने यही स्थिति हो। त्यसैले म चाहिँ नेपालमा हुन्छ भन्ने नै मान्यता राख्छु। नेपालमा धेरै सम्भावनाको ढोकाहरू छन्। हामीसँग हाम्रा यति धेरै मैले अघि नै भने हिमालहरू छन्, यी अग्ला हिमालहरूबाट बहने कल कल पानीहरू छन् र हाम्रा ती सबै पानीहरू डाँडाका खोँचहरूबाटै बग्छ। र त्यो प्राकृतिक रूपले हामीलाई के वरदान दिएको छ भने त्यो खोँचमा तिमी ड्याम बनाउन सक्छौ, पानीलाई थुन्न सक्छौ, त्यहाँबाट तिमी बिजुली निकाल्न सक्छौ भनेर खोजबाटै बगेको छ। अरू देशको जस्तो सम्म ठाउँमा बगेको खोलाबाट बिजुली निक्लिँदैन। बिजुली निकाल्न ठाडो खोलै चाहियो, त्यो खोचै चाहियो, त्यहाँनिर ड्याम बनाउनै पर्यो, त्यहीँबाट निक्लिन्छ बिजुली। र अहिलेसम्म हामीले अध्ययन गरेको बिजुली 80,000 मेगावाट भन्दै अध्ययन गरेको, तर म तपाईँहरू मार्फत सबैलाई भन्न चाहन्छु, नेपालमा करिब 2 देखि 2.5 लाख मेगावाट निस्किन्छ बिजुली। र 2 देखि 2.5 लाख मेगावाट बिजुली निकाल्ने हो भने, नेपाली जनतालाई 100% बिजुली बाँड्ने हो भने करिब 3000 मेगावाट, उद्योग धन्दा कल कारखाना सबै चलाउने हो भने, फुल फेज रूपमा चलाउने हो भने, नेपालले चलाउन सक्ने जति चलाउने हो भने 5000 मेगावाटभन्दा बढी चाहिँदैन। त्यो बढी बिजुली के गर्छौँ त? हो, बेच्ने नै हो, छिमेकी राष्ट्रलाई नै बेच्ने हो। टाढा अब नेपालको बिजुली युरोपमा बेच्छु भनेर हुँदैन, भारतलाई नै बेच्ने हो, बङ्गलादेशलाई नै बेच्ने हो, किन्छ भने चिनलाई नै बेच्ने हो। हो, यो सम्बन्धी कार्यक्रम लागू गर्न सक्यौँ भने हामी हाइड्रो सम्बन्धी, ऊर्जा सम्बन्धी, विद्युत सम्बन्धी हामीले राम्रो एउटा राष्ट्रिय नीति बनाउन सकेनौँ। हामी आफै प्लेकार्ड बोक्दै झगडा गर्दै बस्यौँ। त्यस कारणले नेपालबाट करिब करिब 1.5 लाख 2 लाख मेगावाट बिजुली बनाएर हामीले चाहिँ छिमेकी राष्ट्रहरूमा बेच्न थाल्यौँ भने नेपाली जनताले घरायसी प्रयोजन गर्ने बिजुली, भात पकाएर खानेसम्म, अरू इलेक्ट्रोनिक्स डिभाइसहरू चलाउनेसम्म, त्यो सबै बिजुली करिब 3000-3500 मेगावाट हामीले दिने हो भने नेपाली जनतालाई 100% बिजुली निःशुल्क दिन सक्छौँ, बिल तिर्नु पर्दैन। म त्यो सम्भावना देखेको मान्छे हो। र यसरी नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउन सक्ने ऊर्जाको माध्यमबाट बनाउन सक्छौँ। अर्को यहाँ धर्म संस्कृतिसँगै जोडेर, स्थानीय उत्पादनसँग जोडेर जुन आयोजक साथीहरूले जुन भन्नुभएको छ के हो, नेपालको वेदमा उल्लेखित भएको जडीबुटी अर्थात् गाँजाकै कुरा गर्दा शिवसँग जोडेर भन्ने गर्छौँ। हामी अहिले पनि शिवको काललाई करिब करिब अब कसैले भन्दा करिब 7000 8000 वर्ष अगाडिको कुरा गर्छन्, प्रमाणित हिसाबले भन्दा करिब 5000 वर्षभन्दा अगाडिको कुरा हो भन्छ। त्यो शिवलाई 5000 वर्ष अगाडिको भए पनि त्यहाँदेखिको शिवलाई किन अहिले पनि सम्झिन्छौँ त? किन अहिले पनि पूजा गर्छौँ त? किन अहिले पनि मन्दिर बनाउँछौँ त? भन्दा उहाँले मानव सभ्यतालाई तीनटा महत्त्वपूर्ण कुरा ज्ञान दिएर जानुभएको थियो। एउटा महत्त्वपूर्ण कुरा योग विज्ञान। योग विज्ञानको प्रणेता अर्थात् आदिगुरु नै शिव हो। नृत्य विज्ञान, हामीले नटराज भन्छौँ नि, नृत्य विज्ञानको आदिगुरु अहिले पनि तपाईँले चाहिँ नृत्यशालाहरूमा कतै गयो भने नटराजको पूजा गरेरै मतलब शिव नै हो। त्यसैले नृत्य विज्ञानको, त्यसपछि औषधि विज्ञानको, हर्रो बर्रो अमला गाँजा लगायतका चिजहरू यी औषधि हुन्, तिमी मानव सभ्यताले उपयोग गर्न सक्छौ भनेर उहाँले दिएर जानुभएको हो। त्यस कारणले अहिले शिवजीको हामी मूर्ति बनाउँछौँ, के बनाउँछौँ, मन्दिर बनाउँछौँ, पूजा गर्छौँ। उहाँले हामीलाई यी कुराहरू यो महत्त्वपूर्ण then दिनुभएको कारणले बुद्ध एउटा मान्छे नै थियो होला नि आजभन्दा 2500 वर्ष अगाडि, तर उहाँले के दिनुभयो? ज्ञान दिनुभयो। उहाँले त्यो ज्ञान दिनुभएकै कारणले बुद्धकालमा धेरै मान्छेहरू जन्मे होला नि त, यो पृथ्वीमा जन्मेनन् त तिनलाई किन सम्झिँदैनौ, बुद्धलाई नै किन सम्झिन्छौ? ज्ञान दिएर जानुभयो, त्यस कारणले सम्झिन्छौँ। त्यसो भएको कारणले त्यो ज्ञान, त्यो विज्ञान, हाम्रो कला त्यति बेलैदेखि हामीलाई दिएको चिज अस्ति भर्खर 2033 सालतिर कानुन बनाएर प्रतिबन्ध लगायौँ। हजारौँ वर्ष अगाडिदेखि त्यो औषधि हो भन्दै उपयोग गर्दै आयौँ, तर 33 सालमा त्यसलाई चाहिँ हामीले यो चाहिँ लागु औषध रहेछ भनेर कानुन बनाएर दण्डित गऱ्यौँ। अनि त्यो गरेको कारणले त्यो बोक्न हुँदैन, त्यो खानु हुँदैन, त्यसको खेती गर्नु हुँदैन। गर्यो भने त तपाईँ जेलमा परिहाल्नुहुन्छ, पुलिसको कस्टडीमा परिहाल्छ, जेलमा परिहाल्छ, अदालतमा पुगेर चाहिँ जेलमा ठोकिहालिन्छ। त्यसपछि त्यसको बारेमा बोल्ने, त्यसको बारेमा लेख्ने, त्यसको बारेमा चाहिँ खेती गर्ने कसको आँट? त्यसपछि त गाँजा भन्न साथै नेगेटिभ शब्द भयो। अनि त्यही नेगेटिभ शब्द अहिले पनि प्रयोग गरिरहेछ। कसैलाई गाली गर्नु छ भने खाने बेलामा अरू ड्रग्स खाइरहेको हुन्छ, गाँजालाई दोष लगाउँछ। त्यसैले मैले बिग ब्याङको कुरालाई सुरुवातमै किन राखेको हो भने अघि नै भनि नै हाल्नुभयो नेउपानेजीले के हो, यो पृथ्वीमा पाइने, यो विश्व ब्रह्माण्डमा पाइने सबै चिज हाम्रो लागि उपयोगी छन्, मात्रा बढी भयो भने अनुपयोगी छन्। त्यसले मात्रामा भर पर्छ। म त्यसो भएको हुनाले तपाईँको चाहिँ सबै कुरा तिनवटा कुरामा भर पर्दो रहेछ, त्यसको मात्रा, त्यसको टाइमिङ, त्यसको डिस्टेन्स। यो तिनवटा कुरा। तपाईँले यहाँबाट मैले पेस्तोलले गोली हाने भने त्यसको रेन्जभित्र पर्ने मात्र मर्छ नि त। म पुलचोकतिर यहाँबाट हान्दा पुलचोकमा बसेका मान्छेलाई गोली लाग्छ त? लाग्दैन नि। त्यो डिस्टेन्सले पनि भर पर्छ। पृथ्वी आज सूर्यभन्दा जति डिस्टेन्समा छ नि, त्यो डिस्टेन्सबाट कमसेकम 4-5 हजार किलोमिटर परतिर भएको भए के हुन्थ्यो होला? सम्भवतः मान्छे नै हुँदैन थियो। त्यो डिस्टेन्सले पनि भर पर्दो रहेछ नि, टाइमले पनि भर पर्छ। तपाईँको चाहिँ ठिक टाइममा म आज यही टाइममा बोल्ने भनेर आएको भएर यही टाइम पनि म भोलि बोल्छु भने त तपाईँ र म यहीँ भेट्छु त? भेटिँदैन नि। त्यसैले यो तिनवटा कुरालाई ख्याल गरौँ। त्यसो हुँदा हामीले कुनै पनि चिजको मात्राको प्रयोग हो भने त्यो औषधि हो, त्यो मात्राभन्दा बढी प्रयोग भने औषधि डक्टरले पनि प्रेसक्रिप्सन किन लेख्छ भने यति डोज 2 बिरको बिहान बेलुका 10 बिरको भनेर लेख्यो भने त फेरि खराब होला नि त, 2 बिरको त्यसैले लेख्या होला। त्यसले मात्राको कुरा हो र गाँजाको मात्राको सेवनको कुरा हो। यदि त्यसको औषधिको रूपमा प्रयोग गर्ने हो भने त नसाको रूपमा प्रयोग गर्ने हो भने त्यसको मात्रा बढी सेवन गर्छन्। र म पुण्यजीलाई पनि भन्न चाहन्छु, पत्रकार माझ सबै साथीहरूलाई पनि भन्न चाहन्छु, मैले जहिलेदेखि गाँजाको बारेमा बोल्न थालेँ कहिले पनि गाँजाको नसा सेवनको कुरा बोलेको छैन, यति ख्याल रहोस्। त्यसले मैले बोल्दै नबोलेको कुरालाई लिएर अनि यसरी खाएर चलाउने यस्तो चिजमा मलाई नजोडिदिनु होला। त्यसको नसा सेवनको कुरासँग मैले जोडेकै छैन, त्यसको औद्योगिक प्रयोजन र त्यसको औषधि प्रयोजनको बारेमा हो। र त्यो चाहिँ म चाहिँ कृषि चक्रमा नयाँ एउटा चाहिँ कृषि चक्र विकास गरौँ भनेरै हो। र यसले चाहिँ के हुन्छ भन्दा गाउँमा घर घरमा थोरै थोरै युनिटमा जसलाई जति पायो त्यति होइन, 1 बिघा हुनेलाई 1 बिघा जग्गामा अनि 1 रोपनी नहुनेलाई चाहिँ नहुने होइन, 1 बिघा हुनेलाई पनि 2 रोपनी, नहुनेलाई पनि 2 रोपनी हो, इक्वल। त्यही हो समाजवाद भनेको, इक्वल बेसमा उत्पादन गर्न दिने। त्यसो हो भने हरेक युवाहरूले कमसेकम 1.5 देखि 2 रोपनीमा हामीले औषधीय प्रयोजनको, म फेरि औद्योगिक प्रयोजनको हेम्पको कुरा गर्नुहुन्छ भने त्यो अनलिमिटेड खेती हो, त्यो जसले जति गर्न मन लाग्छ, जसरी कपास खेती, गहुँ खेती, धान खेती, जसले जति लाउन मन लाग्छ आफ्नो खेतभरि आफ्नो बारीभरि त्यो लाउन पाउने व्यवस्था। जस्तै गाँजा पनि हेम्पको, जस्तो औद्योगिक प्रयोजनको हेम्पको खेती हो भने उसले लाउन पाउने जति लाउने अनुमति, तर औषधीय प्रयोजनको खेती हो भने उसलाई 1.5 देखि 2 रोपनी भन्ने गरेको छु। र 1.5 देखि 2 रोपनीको उसको चाहिँ ले पनि आज नेपालका पछाडि परेका पारिएका किसान, आदिवासी, दलित, खास गरी तपाईँको चाहिँ एकदमै तल्लो हामी राउटे चेपाङ भन्छौँ नि, एकदम चाहिँ तपाईँ मुसहर भन्छौँ, जो एकदमै पछाडि परेको समुदाय, तिनले पनि कमसेकम 1.5 देखि 2 रोपनीमा त्यो लगाउने अनुमति पाउने हो भने म तपाईँहरू मार्फत जानकारी गराउँछु, कमसेकम वर्षको 5-7 लाख रुपियाँ कमाउँछ। त्यति कमाउने हो भने गाउँमा बसेर वर्षको 5-7 लाख रुपियाँ 10 लाख रुपियाँ कमाउन थाल्यो भने कोही पनि मान्छे हरियो पासपोर्ट च्यापेर खाडी चाहिँ जाँदैन, त्यहाँ चाहिँ जाँदैन, त्यो चाहिँ रोक्न सकिन्छ भन्ने मेरो विश्वास हो। त्यो मान्छे जब गाउँमा बसेर 1-1.5 रोपनीको गाँजा रुँगेर बस्छ नि, अब बाँकी रहेको जमिन सबै जोत्न थाल्छ। अब आफू खानको लागि पनि उसले तरकारी उत्पादन गर्न थाल्छ, तरकारी पनि अर्ग्यानिक बनाऊ भनेर गाई पाल्न थाल्छ, दुध बेच्न थाल्छ, अर्को जमिन जोतेर उसले खेती लाउन थाल्छ। र आजको तथ्याङ्कमा तपाईँसँग बोल्दै गर्दा करिब करिब 400 अरबको हामी विदेशी खाद्यान्न लिएर खाइरहेका छौँ। यदि नेपालभरि लाखौँ नेपाली युवाहरूले तपाईँको खेती चक्र नयाँ ढङ्गले सुरु गर्यो भने त्योबाट उत्पादन भएको तपाईँ कृषि सामग्री तपाईँले बजारमा सहरमा लिएर आउनुभयो भने विदेशबाट ल्याएको 400 अरब तपाईँले विस्थापन गर्यो भने मुलुकमा सम्पत्ति कति बच्थ्यो होला? यो कोणबाट हेरेको छु है मैले। त्यहाँको खाला दुई चारजना लड्ला नि, अहिले पनि रक्सी त फ्री नै छ त, अनि रक्सी सबै मान्छेले खाएर लड्दै हिँडेको छ त छैन त, तर दुई चारजना त अहिले पनि खोज्यो भने भेटिएला फेरि नालीमुनि सुतिरहेका। अनि कानुन जहिले पनि दुई चारजनालाई हेरेर बनाइँदैन, उसले पनि ऊ पनि नबिग्रियोस् यसमा सचेत हुन्छ। कानुन तोड्यो भने कानुन अनुसार ऊ दण्डनीय हुन्छ। तर तपाईँको चाहिँ कानुन बनाउँदा जहिले पनि बहुसङ्ख्यकलाई हेरेरै बनाइन्छ, त्यसले जनतालाई आम्दानी हुने काममा लागौँ भन्ने कुरा नै हो। यस कारणले यसका धेरै डाइमेन्सनहरू, यसका फाइदाहरूको बारेमा तपाईँहरूले पाइ नै राख्नु भएको छ। मैले आज यसको बारेमा धेरै व्याख्या गर्दिनँ, किनभने यो डक्टरहरूले, तपाईँ रिसर्चरहरूले नै भन्ने हो। म आफै एकदम रिसर्चर होइन, तर म एउटा वास्तवमा जनतालाई एउटा आर्थिक रूपमा सम्पन्न बनाऊ भन्नेमा केही शब्द बोल्ने मान्छे हुँ। त्यसो भएको कारणले त्यस्ता धेरै रिसर्चरहरूले धेरै बोलेको छ र अहिले चाहिँ गाँजाको बारेमा हामी धेरै भ्रम पनि पर्नु हुँदैन, यो हुने नहुने भन्ने बहसमा जानु पनि पर्दैन, किनभने सरकारले नै हुने भनेर त्यसले चाहिँ बजेट भाषणमा लिएर आएर अहिले गृह मन्त्रालयमा एउटा समिति बनाएर त्यो छलफलको क्रममा छ। कस्तो कानुन बनाउने, कस्तो नियमावली बनाउने भन्ने छलफलको क्रममा भएको हुनाले यसमा अब नहुनेतर्फ हामीले छलफल गरिरहनु पर्ने आवश्यकता पनि छैन। र जहाँसम्म तपाईँको चाहिँ यो अहिले नेपाल भन्ने राष्ट्रले पनि संयुक्त राष्ट्रसङ्घको सिएनडीमा छलफल हुने क्रममा नेपालले यसलाई हानिकारक लागु औषधिको सूचीबाट झिक्ने पक्षमै नेपालले मतदान गरिसकेको राष्ट्र पनि हो। त्यसैले संयुक्त राष्ट्रसङ्घको ले पनि तपाईँको यसलाई चाहिँ हानिकारक लागु औषधिको सूचीबाट हटाएर, नार्कोटिक ड्रग भन्छ नि, त्यो सूचीबाट हटाएको छ। त्यसो भएको कारणले अब संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्य सङ्गठनको पनि कुनै अब्लिगेसनहरू बाँकी छैनन्। त्यसैले यो पोजिटिभ वेमा अगाडि बढेको छ। म तपाईँहरूलाई यही जानकारी गराउन चाहन्छु। यसले ग्रामीण भेगको अर्थतन्त्रलाई सुधार गर्न सकिन्छ भन्ने नै हो, कृषिमा नयाँ चक्र सुरु गर्न सकिन्छ भन्ने नै हो र यसले ग्रामीणमा नयाँ औद्योगिक कुराहरू सुरु हुन्छ भन्ने नै हो। अघि नै भन्नुभयो मित्रहरूले, मैले लगाइरहेको कपडा, हामी सबैले लगाइरहेको कपडा सम्भवतः अधिकांश चीनबाट आएको छ अहिले, र केही कपडाहरू भारतबाट आएका छन्। उनीहरूले सस्तोमै पठाउँछन्, तर हामीले यहाँ गाँजाको रेसाबाट बनायौँ कपडा भने कटनको रेसाबाट, नाइलोनबाट उनीहरूले विश्वभरि बनाए, हामीले अब कम्पिटिसन गर्न सक्दैनौँ। कटन पनि अब जस्तो इन्डियन कटनसँग हामीले कम्पिटिसन गर्नै सक्दैनौँ। उनीहरूले हामीलाई सस्तै बनाएर पठाउँछ, हामी सस्तै किनेर लगाउँला। तर हामीले प्राकृतिक रेसा, गाँजा लगायतका अरू प्राकृतिक रेसाबाट बनाएको कपडाहरू, जस्तो एक पिस कोट कपडा हामी कमसेकम 10,000 15,000मै किनौँला, हामी लगाउँला। तर हामीले त्यही गाँजाको रेसाबाट बनाएको कपडा, प्राकृतिक रेसाबाट बनाएको कपडा एउटा फाइन राम्रो बनाएर घर घरमा तान राखेर ह्यान्डमेड बनाएर प्राकृतिक रूपमै हाम्रो चाहिँ अर्ग्यानिक भनेर बनाएर गर्न थाल्यो भने हाम्रो चाहिँ एक पिसको $1,000 है हो। यहाँनिर हो मार्केट। नेपाली जनताले नै लाउने भने होइन। खाद्यान्न पनि त्यही कुरा हो। भारतको चामलसँग हामीले कम्पिटिसन गर्छौँ, हाम्रो किसानले उत्पादन गरेको चामलले कम्पिटिसन गर्न सक्दैन। हामी भारतको चामल 2000 बोरामा किनेरै खाउँला, तर हामीले उत्पादन गरेको चामल 10,000 बोरा बनाएर अर्ग्यानिक उत्पादन गरेर, भारतमा करोडौँ मान्छे अरबपति छैनन् र तिनलाई पनि बाँच्नु मन छ नि, अर्ग्यानिक खान मन छ नि, हो त्यसलाई नै बेचेर हामी धनी हुन सक्छौँ। यो कोणबाट जाने हो। त्यसैले ग्रामीण भेगको उद्योगको कुरा गर्दै गर्दा कोदोको रक्सीसँग पनि जोडेको छ। अहिले तपाईँहरूसँग बोल्दै गर्दा है, अहिले विश्वमा रक्सीको मार्केट, रक्सीबाट रेभिन्यू भन्छ नि, कर कति उठ्दो रहेछ भन्दा 1070 बिलियन। अहिले तपाईँहरू म बोल्दै गर्दा है 1070 बिलियन डलर चाहिँ रक्सीबाट रेभिन्यू उठ्दो रहेछ। अनि त्यो रक्सी चाहिँ बेचेर अलिअलि नाफा गरेर रेस्टुरेन्ट सेस्टुरेन्ट समेत जोड्दा अर्को 600 चान्चुन बिलियन चाहिँ डलर चाहिँ अर्को नाफा, अर्को चाहिँ आम्दानी हुँदो रहेछ। भनेपछि अमेरिकनहरू हुस्की बेच्न मिल्ने, युरोपियनहरू वाइन बेच्न मिल्ने, रसियनहरू भोड्का बेच्न मिल्ने विश्वभरि, अनि नेपालले कोदोको रक्सी बनाएर बेच्न मिल्ने कि नमिल्ने हो? यसको क्वालिटी कस्तो हो भन्दा मेरो एकदमै मेरो सिधा कुरा छ, यो समाजलाई नै हुनुपर्छ। कोही एउटा कर्पोरेट हाउसलाई लाइसेन्स दिएर ल कोदोको रक्सी बनाऊ, यो हुँदैन, यो कुनै हालतमा हुँदैन। कोदोको रक्सी कसले बनाउने भन्दा हाम्रै गाउँका दिदीबहिनीले हो, हाम्रा आमाहरूले हो, गाउँ गाउँमै बनाउने हो, घर घरमै बनाउने हो। हो त्यो बनाएको कोदोको रक्सी कसरी बनाउने हो भन्ने कुरा ट्रेनिङ त हुन्छ नि त उनीहरूलाई। के भाँडा प्रयोग गर्ने, तामाको फोसीमै पकाउनु पर्ने, डढ्न नपाइने, यस्तो त धेरै सेड्युलहरू होला नि त। यति तापक्रम चाहिने, यति आगो दिनुपर्ने, यसरी पार्नुपर्ने, मर्चा यति हाल्नुपर्ने, कोदो यसरी फलेको हुनुपर्ने, त्यो त एउटा सेड्युल त दिइन्छ नि। हो त्यो अनुसार उनीहरूले उत्पादन गर्छ, क्वालिटीकै उत्पादन गर्छन् र त्यो क्वालिटी पनि राम्रो भयो कि भएन भनेर कलेक्सन सेन्टरमा रक्सी ल्याउने हाम्रो चाहिँ योजना हो।
कलेक्सन सेन्टरमा आउँछ। कलेक्सन सेन्टरमा आएपछि नि त्यो क्वालिटीको छ कि छैन भनेर जाँचिन्छ नि। दुध कलेक्सन सेन्टरमा आएपछि दुध पनि त जाँचिन्छ नि, त्यहाँ कति फ्याट छ कति ल्याक्टो छ जाँचेर मात्रै दुधको, नत्र भने दुध चाहिँ एक माना दुध दुहेर अर्को दुई माना पानी थपेर यतिले बनाएर ल्याए पनि त हुँदो होला नि त। त्यो हुँदैन भनेर ल्याक्टो जाँच्ने होइन, त्यसको चाहिँ फ्याट जाँच्ने चाहिँ विधि छ नि। रक्सीको पनि त कुनै विधि छ। किन रेड लेबल किन ब्ल्याक लेबल भनिन्छ भने त्यसको लेबल छ नि त, क्वालिटी छ नि त, त्यही क्वालिटी हो नि। रेड लेबल भनेपछि विश्वको जुनसुकै कुनामा, नेपालमा खाए पनि, अफ्रिकामा खाए पनि, रसियामा खाए पनि रेड लेबलै हो नि। कोक भनेपछि विश्वभरि जहाँसुकै गयो नि कोक हो नि। त्यसैले ब्रान्ड भनेको त्यो हो। त्यसले नेपाली कोदोको रक्सीको तीन पानीको ब्रान्ड भने चाहिँ घर घरमै उत्पादन गरेर कलेक्सन सेन्टरमा क्वालिटी जाँचेर कलेक्सन गरेर त्यस पछाडि फेरि एउटा रिडिस्टिल सेन्टरमा डिस्टिल गरेर एउटै नाममा अलि लो ग्रेडको भनौँ न अलि सफ्ट खालकोहरू नेपालकै मार्केट, नेपालको मार्केटमा आज तपाईँहरू पनि त विभिन्न बिहे पार्टीहरूमा जानुभएको छ, पार्टी प्यालेसहरूमा कमसेकम 30% त्यो पार्टी प्यालेसको बिहेहरूको 30% त पेय पदार्थमै जान्छ त्यो कुनै पार्टीको। त्यसमा नेपाली चल्न सक्छ नि, विदेशी चल्न मिल्ने नेपाली चल्न नमिल्ने भन्ने हुन्छ र? हो। त्यसैले तपाईँको त्यसलाई त्यो क्वालिटी बनाएर एउटै ब्रान्ड बनाएर एउटै बोतलिङ गरेर हो सरकारको त्यो बोतलमा प्याक भएपछि सरकारको लेबल लाग्छ, लाग्नै पर्छ, करको दायरामा आउनै पर्छ। त्यसलाई सरकारले चाहिँ कर चाहिँ कति लगाउनु त भनेर सरकारले करको निर्धारण गर्छ अनि त्यस पछाडि मात्रै त्यो मार्केटमा जान्छ, अन्तर्राष्ट्रिय बजार राष्ट्रिय बजार सबैमा जान्छ। यो अनुसार यसको बारेमा नि अब गर्ने कि नगर्ने भन्ने बहसमा जानु पर्दैन, किनभने सरकारले नीति तथा कार्यक्रममा बोलेर बजेटमा बोलेर अहिले सरकारको तपाईँको चाहिँ उद्योग मन्त्रालय अन्तर्गत त्यसलाई कार्यक्रममा राखेर अहिले यसको पनि नियमावली बनाउने, अहिले अन्तशुल्कमा तपाईँको चाहिँ त्यो सम्बन्धी अध्ययन गर्न उद्योग मन्त्रालयले त्यसो कसरी अन्तशुल्कमा यसलाई चाहिँ इन्क्लुड गर्न सकिन्छ त भन्ने कुराको राय बुझ्नको लागि फाइल आइसकेको अवस्था छ। त्यसो हुनाले यो पनि अब गर्ने कि नगर्ने भन्ने बहसमा अब जानु पर्दैन, गर्नेतर्फ सरकार अगाडि बढिसकेको छ। र यसबाट अर्को डाइमेन्सन सुरु हुन्छ है। म तपाईँलाई बताउन चाहन्छु, यो अन्तर्राष्ट्रिय बजारमा पठाउने नै हो। नेपाली लोकल मार्केट यो हामी करिब करिब 1 करोड मान्छे त बाहिरै छ भन्छौँ, नभए पनि त अब सरकारी तथ्याङ्कले 40-50 लाख मान्छे त बाहिर नै छ होइन। अनि नेपालको सक्रिय मान्छे कति होलान्, अनि नेपालको यत्रो मार्केटमा यहाँ चाहिँ हामी उत्पादन गरेर बेचेर कमाउला भन्नेतिर लाग्यो भने यो सम्भव छैन। अन्तर्राष्ट्रिय बजार नै खोज्ने हो। अघि मैले भने नि 1070 बिलियन डलरको चाहिँ रेभिन्यू उठिरहेको अन्तर्राष्ट्रिय बजारभित्र नेपालले 1% मार्केट खोज्ने हो, नेपालले 0.5% मार्केट खोज्ने हो। त्यति मात्र खोज्दा पनि नेपालमा बिलियन्स अफ डलर नेपालले प्रफिट गर्न सक्छ, नाफा गर्न सक्छ, नेपालको चाहिँ आम्दानी हुन सक्छ। त्यसैले ग्रामीण भेगमा यसरी गरे पछाडि रक्सीसँग जोडेर बङ्गुर फारम सुरु हुन्छ। र हामी ठुलो अघि प्रसादजीले पनि भन्नुभयो ठुल्ठुला फारमहरूमा हाम्रो नचल्ने रहेछ नेपालमा है। जस्तो 2000 बङ्गुर पाल्छु, 5000 बङ्गुर पाल्छु भने नि यहाँ नेपालमा नचल्ने रहेछ। तर घर घरमा 5वटा बङ्गुर पाल्ने भन्यो भने चाहिँ चल्छ। अब रक्सी पारे पछाडि निस्केको जुन बाई प्रडक्ट छ, कट भन्छौँ, त्यो चाहिँ बङ्गुरको लागि नम्बर 1 दाना हो। त्यही कट खुवाएर हरेक घरमा 5-5वटा चाहिँ बङ्गुर पाल्यो भने तपाईँ एउटा अनुमान गर्नुहोस् त, मैले हिसाब निकाल्ने गरेको छु, करिब करिब 20 लाख घरले चाहिँ रक्सी पार्ने अनुमति पाएर उनले त्यसरी सुरु गऱ्यौँ भने दिनमा 5 लिटर पाऱ्यो भने 20 25 सय 1 करोड लिटर होला। त्यही हाम्रो उत्तरतिर एकदमै भन्दाखेरि अब मित्र राष्ट्र हो, तर रक्सी र चुरोट उनीहरूको एकदमै कन्टिन्यू उत्तरतिरको छिमेकी राष्ट्रका जनता उनीहरू धेरै बढी खान्छन्। त्यसो हुँदा 1 करोड लिटर दैनिक नेपालमा रक्सी अथवा 2 करोड लिटरै भएछ भने पनि एकजनाले कमसेकम आधा लिटर 1 लिटर बुताइदिन्छ क्या तिनीहरू। त्यसो भएको कारणले त्यतातिर हाम्रो कोदोको रक्सीलाई राम्रोसँग ब्रान्डिङ गरेर मार्केटिङ गर्न सक्यो भने 20 लाख घरले 10 लिटर पारेछ भने 2 करोड लिटर होला नि त। 2 करोड लिटर रक्सी त एउटा सहरलाई पुग्दैन। ती साङ्घाईमा झन्डै 7-8 करोड मान्छे बस्छ, त्यहीँ ग्वाङजौमा 4-5 करोड मान्छे बस्छ, एउटा सहरलाई पुग्दैन। एउटा मैले यो हिसाब तपाईँहरूलाई दिएँ। अर्को जुन बङ्गुर हामी उत्पादन गर्छौँ, 20 लाख घरमा बङ्गुर 5वटा दरले चाहिँ उत्पादन गर्यो भने 1 करोड बङ्गुर हुर्किँदै गर्छ यो नेपालमा। 1 करोड बङ्गुर हुर्किँदै गरेको नेपालमा हरेक दिन कमसेकम 1 लाख बङ्गुर त काट्न मिल्ने बङ्गुर निस्केला नि त। अनि 1 लाख बङ्गुर नेपाली जनताले खान्छ त भन्दा कसले खानु त 1 लाख बङ्गुर हो। त्यही बङ्गुर पनि फेरि चाइनिजहरूको मासुमा नम्बर 1 बङ्गुरै हो। अमेरिकादेखि फ्रान्सदेखि बङ्गुर नपुगेर चाइना लान्छ, एउटा किसानले चाहिँ एक्लैले उत्पादन 40 लाख बङ्गुर उत्पादन गर्छ एक्लैले, तर पनि पुग्दैन। ऊ अमेरिका चाहिँ युरोपदेखि चाहिँ फ्रान्सदेखि चाहिँ बङ्गुर लिएर जान्छ। नेपालबाट यहीँबाट बङ्गुर लाने भएपछि हो केपी ओलीले भन्दै गर्नुभएको रेल चाहिँ त्यहाँ नै चाहिन्छ क्या। अब दैनिक 1 लाख बङ्गुर हो नेपालबाट हालिदिएर पठाइदिने हो नि उता, उसको एउटा सहरलाई पनि पुग्दैन। फेरि हामीले भन्दा 1 लाख बङ्गुर होला, तर उसलाई भन्दा एउटा सहरलाई पुग्दैन। तपाईँले दैनिक 1 लाख बङ्गुर चाहिँ चाइना पठाउने एउटा चाहिँ हिसाब निकाल्नुहोस् त, करिब करिब यो मुलुकले 10 देखि 12 खरबको व्यापार गर्छ। हाम्रो बजेट कति? 18 खरब, 6 खरब ऋण अनुदान, अनि 12 खरब चाहिँ 11-12 खरब जति कर उठ्छ भनेको छौँ, त्यो पनि उठ्दैन, 8-9 खरब उठ्छ। अनि तलब भत्ता पनि खुवाउन नसकेर अनि ऋण लिन्छ सरकार। अनि तपाईँको कहाँबाट हुन्छ कि विकास? हो त्यसैले मैले जहिले पनि भन्ने गरिरहेको छु तपाईँहरू मार्फत, प्रोड्युस लोकल्ली कनेक्ट ग्लोबल्ली, यही हो नारा। उत्पादन लोकल्ली नै गर्ने हो, कपडा उत्पादन लोकल्ली गर्ने हो, गाँजा उत्पादन लोकल्ली गर्ने हो, रक्सी उत्पादन लोकल्ली गर्ने हो, रक्तचन्दन उत्पादन गर्ने लोकल्ली गर्ने हो, तर यो अन्तर्राष्ट्रिय बजारमै पठाउने हो। र यसो गर्न सक्यौँ भने नेपाल छिटै धनी हुन्छ भन्ने एउटा विश्वास छ र यसमा हामी लागिरहेका पनि छौँ। कतिपय कुरा सरकारले भोग्दै पनि आएको छ, अझै पनि कानुन बनाउन बाँकी छ कि तपाईँहरूलाई अहिले भर्खर म छोटोमा बताउन चाहन्छु। करिब करिब 1 लाख हेक्टरमा नेपालले चाहिँ रक्तचन्दन लगाउने चाहिँ एउटा अभियान चलायो, कानुनै बनाएर अभियान चलायो भने 10 देखि 15 वर्षपछि नेपालले पैसा राख्ने ठाउँ हुँदैन। पैसा सबै अरू देशलाई हामीसँग छ पैसा लैजा, तिमीले चाहिँ ब्याजमा लैजा, केमा लैजा, खर्च गर भन्ने ठाउँमा नेपाल पुग्न सक्छ 10 देखि 15 वर्षपछि। आजको मितिमा 1 लाख हेक्टरमा रक्तचन्दन लाउने अनुमति हामीले सरकारले बनाउनु पर्यो। अन्तर्राष्ट्रिय कानुनले दिँदैन भन्छौँ हामी, फेरि मेरै पार्टीका नेताहरू पनि कहिले कानुन छैन नि भन्छ क्या। तर म त्यसमा चाहिँ के भन्नु तपाईँहरू मार्फत, अब यहाँ उहाँलाई राजीवजीहरूलाई पनि पर्छ कहिलेकाहीँ कानुन छैन नि त यसको भन्छ। अनि सत्ता चलाउने, चुनाव जित्ने, सत्ता चलाउने, देश हाँक्ने भन्छ, कानुन छैन भनेर बस्छौँ क्या हामी। कानुन बनाउने भनेर भन्दैनौँ क्या, छैन भने म बनाउँछु भन्ने आँट पनि गर्दैन, अनि फेरि सत्ता चलाउँछु भन्छ, होइन मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्छ, देश चलाउँछु भन्छ। त्यसले कानुन छैन भने कानुन बनाउने पनि हो। र नेपालको अन्तर्राष्ट्रिय कानुनहरूको कारणले नेपालका धेरै चिजहरूमा हामीलाई दबाब दिएर राखेको छ। त्यसैले अन्तर्राष्ट्रिय कानुनहरूको रिभ्यू गर्नु जरुरी छ। र अहिले कतिपय इस्युहरू बजारमा अब छलफलकै क्रममा छ। म चाहिँ के देख्छु भने अब त्यस्तो कानुन बनाए पनि हुन्छ, कसैमाथि गम्भीर प्रकृतिका आरोप लाग्यो भने अब ऊ व्यक्तिलाई हामीले तिमीले नैतिकताको आधारमा हट्नुपर्छ, राजीनामा दिनुपर्छ भनेर प्रेसर दिएर गऱ्यो भने त्यो नैतिकता हुँदैन। हेर्नुहोस्, त्यो स्वयं व्यक्तिले निर्धारण गर्ने कुरा हो। तर गम्भीर प्रकृतिको आरोप लाग्यो भने आफैले ल मलाई आरोप लाग्यो, म अहिले चाहिँ अलग बसेँ, छानबिन गर। आफू सरकारी पदमा छ भने, आफू निर्वाचित पदमा छ भने, होइन आफू कुनै उसमा छ भने म अलग बसेँ, म सघाउँछु, छानबिनमा सघाउँछु, म अलग बसेँ भन्ने खालको परिस्थिति निर्माण भयो भने आज अब एकले बिलाउँछ के शाखा पिराउँछ भन्थे नि त। अब नेपाली काङ्ग्रेस पनि केही दुई चारजना मान्छे देखियो होलान्। अब अस्ति अस्ति कोही एक दुईजना नेताहरू त जेलै परेर निस्क्या हो नि त, जस्तो खुमबहादुरजी एकदम दिग्गज नेता हो नि त काङ्ग्रेसको, तर जेलै परेर निस्किनु भयो नि त, होइन अहिले बिति नै सक्नुभयो। त्यसैले अनि त्यसो हुनसाथ नेपाली काङ्ग्रेस सिँगै चाहिँ भ्रष्टाचारी पार्टी हो त। अब एमालेको कोही मान्छे डामिएलान्, त्यस कारणले एमालेको सबै मान्छे एमाले भन्ने पार्टी नै भ्रष्टाचारी पार्टी हो त। आज त्यसो भए ल होइन उपसभामुखजीको रविजीकै बारेमा प्रश्न उठिरहेछ, त्यसपछि सिँगै त्यो पार्टी त्यस्तै हो त? होइन नि। त्यसैले जुन औँलोमा घाउ लाग्छ, क्यान्सर हुन्छ, त्यही औँलो काट्ने भन्छौँ क्या हामी नेपालीमा, त्यो उखान छ। त्यसो भएको कारणले आफै अलग हुने व्यवस्था भयो भने त्यसले धेरै राम्रो गर्छ है। आफै अलग हुने, आफूमाथि प्रश्न र छानबिन गर, म पदमा बसिरहँदाखेरि छानबिनमा वास्तवमा समस्या हुनसक्छ, इन्फ्लुएन्स हुनसक्छ, त्यस कारणले म पदमा रहिनँ, अहिलेलाई अलग बसेँ भन्ने आँट चाहिँ गर्ने एउटा विधि बनाउन सक्यौँ भने त्यसले राम्रो हुन्छ। मान्छेले फेरि त्यसो गर्दैन रहेछ, मान्छे त्यस्तो हुँदैन पनि। त्यही कारणले त मैले अघि नै भने अड्डा, अदालत, कानुन यो सबै पुलिस होइन जेल सबै बनेको हो। मान्छे त स्वभावले इमानी त देखिँदैन, बेमान गर्छ यसले भनेर यो कानुन बनायो। मान्छे बेमानी हुँदैन, बेमान गर्दैन भने कुनै कानुनै चाहिँदैन थियो नि त, रामराज्य चल्थ्यो होला नि। त्यसैले मैले चाहिँ कानुनमा पनि एउटा सुधार गरौँ भनेर आफू कानुन मन्त्री हुँदाखेरि अगाडि बढाएँ कि सबै सार्वजनिक पदमा बसेका मान्छेहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने कानुन बनाऊ। मैले चाहिँ यो प्रस्ताव अगाडि बढाएको थिएँ। यो प्रस्ताव अहिलेसम्म पार्लियामेन्टमा आएर पास हुने स्थिति बनेन। अब कसलाई दोष लाउने, होइन? अहिलेसम्म आएको छैन। म चाहिँ कानुन मन्त्री हुँदा मैले बढाएको थिएँ त्यो अगाडि, त्यो कहाँ बिचमा अल्झ्यो, त्यो अल्झ्यो। जस्तो।